आउँछ कि भन्ने आशा छ मलाई होइन।
हजुर,
यो चाहिँ मैले हौसला उत्साहको लागि पुरै गेटअपसँगै आएको छु।
त्यो त आज त्यही त फाल्टै गेटअपको हो। हाम्रो अभियन्ता चाहिँ हुनुहुन्छ कि को हो?
हजुर, अब नयाँ तरिकाले आम भने सधैँ
एउटा बाटो चाहिँ उ भएको छ, त्यहाँनिर चाहिँ सरसल्लाह गर्ने। अब उहाँ
आउने एकदमै चाहना थियो।
हजुर
म यो सुम्निमा पारुहाङ साँझमा एकदम सहभागी हुनु।
कति कुरा हो, कति कुरा त यिनी अनगन्ती छ नि, त साध्य नै छैन जस्तो यो।
साम्पाङ सरबाट हामीले थाहा पाइरहेको छौँ नि त, देखिरहेको छौँ नि त।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ अहिले चाहिँ सुनसरी अनलाइन मिडिया र आज चाहिँ हाम्रो सफाइबार प्रत्येक बिहिबार सफाइबार हुन्छ र बिहान चाहिँ मेयर हर्क साम्पाङज्यूको अगुवाईमा हुन्छ भने बेलुकाको साँझको समय चाहिँ एमके बाङ्देलजीको दाइकोमा के अरे नेतृत्वमा हुन्छ। र यसै गरेर हाम्रो कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि हाम्रो अभियन्ताजीहरू आएर यसरी काम गर्दै हुनुहुन्छ, बढार्दै हुनुहुन्छ, किनभने यसरी यहाँ चाहिँ उहाँले बढ्दै हुन्छ। हामीले अघिल्लो हप्ता चाहिँ हाम्रो 100 हप्ता पुगेको कारणले गर्दाखेरि प्रोग्राम भएको थियो भने आज चाहिँ हाम्रो 101 हप्ता भनेर अघि नै हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ। र यसै गरेर चाहिँ यहाँ धानको मुटु भानुचोकलाई चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ, किनभने आज हाम्रो सुम्निमा पारुहाङ साँझको अघिल्लो दिन कार्यव्यस्तता सबैजना आफ्नो कार्यव्यस्तता हुनुहुन्छ र पनि हाम्रो अभियन्ताज्यूहरू यसरी आएर यहाँ सरसफाइ गर्दै हुनुहुन्छ।
मेरो बा आमाहरूले देशको निम्ति, आफ्नो सहर, आफ्नो गाउँ, आफ्नो ठाउँको निम्ति यसरी विकासको निम्ति यसरी चाहिँ खटेको थियो, यसरी भनेर चाहिँ उहाँहरूले चाहिँ बुझ्ने गर्छ।
ल
र त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई हामी फेरि पनि के भन्न चाहन्छौँ भनेदेखि आउनुहोस्, तपाईँहरू चाहिँ साथ दिनुहोस्, साथ सपोर्टले नै यो एउटा अभियान चलिरहेको छ।
यसरी चाहिँ फोहोरहरू सफा गर्दै हुनुहुन्छ। खासै खासै फोहोर देखिएन र यसै गरेर हाम्रो नानाहरू पनि आउनु भएको छ भने हाम्रो झापाबाट पनि हाम्रो नाना आउनुभएको छ।
आउनुहोस्, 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 आउनुहोस्। र हामीलाई यसरी यो ट्याक्सी
अभियन्ता नाना नमस्कार।
नमस्ते।
भनेपछि झापाबाट पनि तपाईँ आइपुग्नु भयो सहभागी हुनको
स्ट्यान्डमा
हजुर, म
लागि।
भेन कार सम्पूर्णले हामीलाई यसरी साथ सपोर्ट सहयोग गरिरहनु भएको छ।
श्रम गर्न भन्नाले पनि भोलि सुम्निमा पारुहाङको कन्सर्टको लागि आएको खास।
तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी तपाईँहरूले
हजुर हजुर।
अनि आज यहाँ बिहिबार परेको हुनाले सरसफाइ अभियानमा पनि ठ्याक्क भेटियो क्या, संजोगवश।
राख्ने ठाउँ स्थान यो स्ट्यान्ड छ, स्ट्यान्डलाई चाहिँ हामी प्रत्येक हप्ता सफा गरिदिने गर्छौँ।
ए आज संजोग पर्यो होइन, र प्राय आइरहनुहुन्छ होइन।
किन भन्दाखेरि टाढा टाढाबाट आउने
हजुर
भनेपछि तपाईँहरू को को आउनु भएको छ आज चाहिँ?
पर्यटकहरू,
हजुर,
आज चाहिँ तपाईँ मात्रै आउनु भएको छ कि साथीहरूलाई पनि लिएर आउनु भएको छ?
झापादेखि चाहिँ म मात्रै आएको छु होइन।
हजुर हजुर
अनि भोलि आउनुहुँदैछ, 3-4 जना आउनुहुन्छ। अनि दमकदेखि पनि हिजोतिर आएको भनेर मैले यहाँ फेसबुकतिर देखिरहेको थिएँ, अनि उनीहरू पनि आउनुभयो होला सायद।
हजुर हजुर।
म भद्रपुरदेखि चाहिँ म एक्लै हो।
ए हजुर हजुर। भनेपछि नाना भोलि सुम्निमा पारुहाङ दोस्रो साँझ हुँदैछ, कस्तो चाहिँ हुन्छ जस्तो लागिरहेको छ
हजुर,
अभियान गर्दै
हजुरलाई?
एकदमै बबाल।
आइरहेको छौँ। त्यसै कारणले
हजुर।
यो पहिलो सुम्निमा पारुहाङ भन्दा यसपालिको चाहिँ स्टेजहरू पनि अलग्गै देखिरहेको छु होइन।
हामी प्रत्येक हप्ता
त्यो पनि मैले फेसबुक मार्फत चाहिँ देखेको छु। एकदमै राम्रो हुनेवाला छ भन्ने लाग्छ मलाई चाहिँ होइन।
लाग्छ, साथ
मौसमले पनि साथ दिन्छ,
1000 टुक्रा हुन्छ।
दिन्छ,
किनभने अब अस्ति चाहिँ पानीले गर्दाखेरि अब स्थगित भयो भने अहिले त पानी पनि परेको छैन होइन।
फोहोर मैला धेरै हामीले भानु चोकलाई नै फोकस गर्ने गरेका छौँ र तपाईँहरूलाई हामी
एकदमै राम्रो बबाल हुनेवाला छ।
बबाल हुनेवाला छ।
तपाईँहरू सबैजना आइदिनु होला भन्न चाहन्छु।
फेरि पनि आह्वान गर्न चाहन्छौँ, आउनुहोस्।
र यो अस्ति पनि मान्छे त धेरै आउनुभएको थियो कि होइन,
तपाईँ हाम्रै सहर हो, तपाईँ हाम्रै देश हो, तपाईँ हाम्रै गाउँ
हजुर हजुर।
पानीले गर्दाखेरि, र त्योभन्दा धेरै झन् अझै आउनुहुँदैछ, किनभने मेरो आफन्तहरू काठमाडौँदेखि पनि आइराख्नु भएको छ, धेरैजना आउनुभएको छ काठमाडौँदेखि।
ठाउँ हो, तपाईँ हामी नै लानु, तपाईँ हामी नै लानु। हाम्रो एउटा यो विकासको क्रान्ति छ, यो हजारको
धेरैजना आउनु भएको छ।
हजुर, मेरो गोत्रबाट आउनुभएको छ, काकाहरू आउनुभएको, काका त अझ युकेबाट आउनुभएको छ, काका र काकी छ।
क्रान्ति, एउटा विकासको क्रान्ति, विकासको क्रान्ति यो।
ओहो, यही साँझ हेर्नको लागि।
यसमा हामीले कसैसँग लडाइँ झगडा गर्ने यो
साँझको लागि पनि आउनु भएको छ।
हजुर।
अनि आज काठमाडौँदेखि आइपुग्नु भएको छ।
अभियान होइन।
हाम्रो भेट चाहिँ भएको छैन, अब भोलितिर भेट हुन्छ।
तपाईँ हामी सबै मिलेर एकजुट भएर
ए हो। र नाना तपाईँ भद्रपुर झापामा होइन यस्तै खालका अभियानहरू चलाइरहनु भएको छ भनेपछि तपाईँको क्षेत्रमा के गर्दै हुनुहुन्छ तपाईँहरूले अहिले?
अहिले हामीले चाहिँ सरसफाइलाई नै हामीले चाहिँ मध्यनजर गरेर चाहिँ हामीले सरसफाइ नै अभियान छ, किनभने त्यहाँनिर अब हाम्रो स्वतन्त्रबाट जितेका कोही प्रतिनिधिहरू हुनुहुन्न होइन।
एकजना नागरिकले 5 मिनट श्रम गर्यो भनेदेखि 1 करोड नेपालीहरूले कति गर्छ होला त?
त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब यो के भन्छ सामाजिक सङ्घ संस्थाहरूमा पनि हामीले काम गरिरहेको छौँ।
तपाईँले आफै सम्झिनुहोस्, बुझ्नुहोस्। र त्यसै कारणले गर्दा पनि हामीले यो आजको 101 हप्ताको अभियानलाई हामीले यसरी चलाउँदै चलाउँदै आइरहेको छौँ।
त्यसको साथसाथै हामीले सार्वजनिक ठाउँहरूमा सरसफाइ नै हो हाम्रो चाहिँ मुख्य।
आजसम्म आइपुग्नुको लागि हामीले
हप्तामा एकचोटि
हजुर, शनिबार शनिबार हामीले 2
धेरै बाधा अडचन
शनिबार शनिबार
घन्टा गर्छौँ, बिहान 8 बजीदेखि 10 बजीसम्म हामीले प्रत्येक हप्ता चाहिँ गर्ने गरेको छौँ।
कठिनाइहरू पार गरेका छौँ र हामीले हामी यहाँसम्म आउनको लागि सफल पनि भएका छौँ।
कुनै न कुनै ठाउँ कि एउटै ठाउँमा केन्द्रित हुनुहुन्छ?
र हामीलाई धेरै धेरै धेरै
भिन्न भिन्न ठाउँ।
होइन, हामी चाहिँ ठाउँ ठाउँमा छौँ होइन।
टाढाबाट जस्तो युके, हङकङ, ब्रुनेई, तपाईँको कोरिया, सिङ्गापुर, सम्पूर्ण ठाउँबाट हामीहरू यो अभियान हेरिरहेको हुन्छ।
अब एक सरो चाहिँ हामीले सबै उमा चाहिँ सक्ने, अनि त्यसपछि एउटा ठाउँलाई केन्द्रित गरेर चाहिँ त्यहाँनिर गर्ने, त्यहाँ सफा नभइन्जेलसम्म हामीले गर्ने, अनि फेरि अर्को ठाउँतिर गर्ने, त्यो भनेर हामीले चाहिँ सल्लाह गरिरहेको छौँ।
उहाँहरूले हामीलाई साथ सपोर्ट सहयोग पनि गरिरहेको छ। उहाँहरूलाई हामीले पक्कै पनि यो भानु चोकको ट्याक्सी स्ट्यान्डबाट तपाईँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
अब मान्छेमा चेतना पनि हुनु पऱ्यो नि त होइन। अब त्यो मेन रोडका फोहोरहरू अझै पनि हामीले टिपिसकेको छैनौँ, तिनीहरू पनि एक सरो सबै हामी सरर टिप्छौँ।
आउनुहोस्, तपाईँ हामीले हार्दिक लिएर जाउँ र एक आपसमा साथ सपोर्ट सहयोग गर्दै सरसफाइ अभियानलाई सफल बनाउनको निम्ति तपाईँहरूलाई हामीले प्रत्येक हप्ता आह्वान गर्दै आइरहेका छौँ।
अनि त्यसपछि चाहिँ अब एउटा चोकलाई हामीले चाहिँ प्राथमिकता दिएर चाहिँ हामी काम गर्छौँ।
कतिको सहभागी हुनुहुन्छ
र
सहभागिता एकदमै
श्रमदानमा?
कोही कोही क्षेत्रमा
हुन्छन्। अब कम्तीमा पनि हामी
हजुर
व्यवसाय गरेर बस्नुहुन्छ, सानो
15-16 जना हुन्छौँ होइन। अनि गाउँतिर चाहिँ सार्वजनिक स्कुलतिर अभियान चलाउँदाखेरि चाहिँ त्यहाँका अभिभावकहरू धेरै आउनुहुन्छ क्या। सहरमा भन्दा चाहिँ गाउँमा धेरै विकास चाहँदो रहेछन् मान्छेहरूले भन्ने चाहिँ हामीले हाम्रो बुझाइ छ त्यो चाहिँ।
मान्छेहरूले ओहो बुझाइ छ हो। र यो बुझाइलाई अब तपाईँहरूले होइन विस्तृत रूपमा बृहत रूपमा फैलाउनु पर्यो, कोसिस जारी छ।
कोसिस जारी छ, कोसिस गरौँ होइन।
हजुर हजुर।
अब यहाँ पो प्रतिनिधिहरू होइन, मेयर साहब नै भएको हुनाले गर्दाखेरि सजिलो छ अभियान चलाउनलाई पनि। हाम्रो चाहिँ त्यहाँनिर अलिकति अब यिनीहरूले केही गर्न सक्छ र अब मेयर हर्क साम्पाङको सिको लिएको भन्नेहरू पनि होलान् होइन।
हो हो हजुर हजुर।
उहाँहरूलाई चाहिँ अब हामी सबैले सिको लिने हो, राम्रो कामको चाहिँ सिको लिनुपर्छ। अब झापामा मात्रै नभएर हरेक ठाउँमा चाहिँ अब यसरी नै श्रमबाटै देश बन्दो रहेछ भन्ने कुरो, विकास हुँदो रहेछ भन्ने कुरो त जुन यहाँ अस्ति धनकुटे रोडमा 16 लाखको जुन प्राविधिकहरूले चाहिँ निकाल्नु भएको थियो इस्टिमेट होइन, 16 लाखको काम चाहिँ 3 दिनमै भइदियो होइन।
हातैमालो गरेर यो
भनिसकेपछि विकास त चाहने हो भने हुँदो रहेछ नि त भन्ने चाहिँ बुलन्द उदाहरणहरू चाहिँ अब मेयर हर्क साम्पाङ सरबाट हामीले थाहा पाइरहेको छौँ नि त, देखिरहेको छौँ नि त।
हुँदो रहेछ। हो
त्यो भएको हुनाले अहिले भाषण गर्ने नेताहरूभन्दा चाहिँ धेरै बोलेर पनि काम गर्ने नेतामा चाहिँ एकदमै हाम्रो श्रमपिता हुनुहुन्छ। उहाँलाई चाहिँ अझै पनि म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।
हो
उहाँले हामीलाई बाटो देखाउनु भयो होइन, जनताले गर्न चाह्यो भने हरेक कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँ आएर मात्रै थाहा भयो नि त हामीले होइन।
हजुर।
नत्र त अनि अब हेर्नु न, हामी चाहिँ खालि सरकारी बजेटबाट मात्रै यो भएन, यो बजेट कहिले आउला के गरौँला भन्ने आशहरू गरिरहनु पनि पर्दैन रहेछ नि त होइन। यसरी श्रमदान गरेरै पनि काम गरिँदो रहेछ, विकास हुँदो रहेछ भन्ने कुरो चाहिँ मेयर हर्क साम्पाङ सर आएर मात्रै थाहा पाएको, यो
जारी नै छ। विभिन्न ठाउँबाट, विभिन्न वार्डबाट यसरी हाम्रो अभियानमा जोडिँदै जोडिँदै
थाहा पाउनुभयो।
उमेरसम्म थाहा थिएन मलाई।
रूपमा हामीले यो अभियान खोल्दै जाँदैछौँ र आउने दिनहरूमा पनि तपाईँहरू सम्पूर्ण धरानी आम
र तपाईँहरूको त्यहाँको जनप्रतिनिधिसँग चाहिँ सरसल्लाह गरेर काम गर्नुहुन्छ कि हुँदैन हजुरहरूले?
अहिलेसम्म त हामीले सरसल्लाह त त्यस्तो धेरै त गरेको छैनौँ होइन।
नागरिकले यो अभियानलाई हुन्छ भन्ने आशा पनि गरेका छौँ र पनि गरेका छौँ।
अब चाहिँ त्यहाँनिर हाम्रो एउटा बाटो चाहिँ उ भएको छ, त्यहाँनिर चाहिँ सरसल्लाह गर्ने। अब उहाँहरूले सक्नु भएन भने हामी स्वतन्त्र नागरिक समाजलाई जिम्मा दिनु भनेर एउटा हामीले चाहिँ फेरि अनुमति चाहिन्छ क्या हामीलाई। अनि अनुमति मागेपछि चाहिँ सायद अब यतै पनि हामीले श्रमदानको लागि धरानतिर पनि सहयोग माग्नुपर्छ कि भन्ने लागिरहेको छ श्रमदाताहरूलाई बोलाउनु।
ए हो भनेपछि तपाईँहरूले स्वतन्त्र नागरिक समाज झापामा पनि दर्ता गरिसक्नु भएको छ के हो?
हजुर, हामीले गरेको चाहिँ छैन होइन, गरेको छैन।
हो हो।
त्यो कुनै पनि सरकारी कामहरू थाल्दा चाहिँ हामीले अनुमति माग्नुपर्छ नि त। जस्तै अब बाटोहरू भत्किएकोहरू बनाउनुको लागि चाहिँ हामीले अनुमति माग्नुपर्छ कि त्यहाँ चाहिँ हाम्रो प्रतिनिधि नभएको कारणले गर्दा
हो। र अब तपाईँहरूले यसै गरेर अब स्वतन्त्र होइन छौँ हामी, अब अभियानबाट चलाउने श्रमदानबाट चलाउने भनिरहँदाखेरि यति त गरेर त हुँदैन होला, सङ्गठन दर्ता गर्नु पर्ला होइन, संस्था दर्ता गर्नु पर्ला, के विचार सोच गर्नु भएको छ हजुरहरूले?
हुँदैन। हजुर हजुर। अहिले चाहिँ हामीले 1-2 हप्ता चाहिँ त्यतिकै गर्ने भनेर गर्दा गर्दै हामीले 18 हप्ता होइन, हाम्रो 18 हप्ता अब यो पुगिसकेको छ। 18 हप्तामा आइरहँदाखेरि एकदमै राम्रो हामीले काम गरेको महसुस गरिरहेको छौँ हामीले होइन। र यसलाई चाहिँ हामीले दर्ता गरेर चलाउने नै हामीले योजना गरिरहेको छौँ।
योजना गरिरहनु भएको छ।
दर्ता त गर्नै पऱ्यो नि त होइन।
हजुर हो नि, हजुर हो
दर्ता गऱ्यो भने एक खालको पनि हुन्छ नि त, कानुनी रूपमा पनि आधिकारिक हुन्छ।
आधिकारिक हुन्छ। हो हजुर हजुर
त्यो भएको कारणले गर्दा हामी दर्ता गर्नेवालामा छौँ। हजुर गर्ने।
गर्नेवाला हुनुहुन्छ। हजुर हुन्छ नाना, हस्, thank you, हजुरलाई धेरै धेरै धन्यवाद झापादेखि आएर सहभागी हुनुभएको छ।
हुन्छ, धन्यवाद, thank you.
हुन्छ, thank you. फेरि हामी भोलि सुम्निया पारुहाङ हाङ दोस्रो साँझमा भेट्नेछौँ।
संसदमा है।
ल दर्शक महानुभावहरू, अहिले तपाईँहरू धरानबाट र धरान बाहिरबाट हेर्दै हुनुहुन्छ भने भोलि सुम्निया पारुहाङ दोस्रो साँझ भव्य हुँदैछ, तपाईँहरू पनि आउनुहोला। र हाम्रो उदय दाई पनि ठ्याक्कै आइपुग्नु भएछ, फोन आउने बित्तिकै नमस्ते, फोन आउने बित्तिकै आइपुग्नु भयो।
हजुर, हामी नमस्ते। हजुर, हाम्रो यस्तो भयो माथि भव्य कन्सर्ट छ, त्यसले गर्दा यहाँ साफ सफाइ थियो हाम्रो ढुङ्गाहरू टिप्ने, त्यसले गर्दाखेरि अलिकति ढिलो माथि हजुर भइरहेछ, सकेर हिँडेको हामी त्यो काम टिप्ने।
ए हजुर, ए हजुर, माथि माथि थियो। ओ अहिले पनि भइरहेछ? ओहो, तपाईँहरू सकेर हिँड्नुभयो। ओहो, अनि तपाईँहरूको टिमै आउनु भएको छ, तपाईँ एक्लै आउनु भएको छ?
हजुर, कसै साथी त्यता छन्, कसै कता कता, त्यही भएर हामी।
ए तपाईँ एक्लै हुनुहुन्छ आज अहिले चाहिँ?
यो क्षेत्रमा, यो स्ट्यान्डमा वरिपरि जहाँ खाली जग्गा छ बनाइरहेको ठाउँ छ, तपाईँहरूको सवारी उहाँ लगेर पार्किङ एकैछिन गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ।
ए ल हुन्छ, हस्, thank you. रहेछ दाइ आइसक्नु भएको छ र यहाँको बोलाएर उठाउँछु। ल thank you. यहाँको भनौँ न टेम्पो स्ट्यान्डबाट यहाँको टेम्पो चालकहरूले सफा के अरे ट्याक्सी चालकहरूले पनि सगाइदिइरहनु भएको छ।
र हामी सफा गरे पश्चात फेरि सोही स्थानमा तपाईँहरूले आएर राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
जुन जुन सफा गरेको ठाउँमा त्यता चाहिँ लगिरहनु भएको छ।
र तपाईँहरूले तपाईँहरूको यो जुन स्ट्यान्ड छ, ट्याक्सी स्ट्यान्ड छ, यो स्ट्यान्डलाई हामी सफा क्लिक्कै पारिदिन्छौँ।
र यसो जुन जुन फोहोर छ र यसै गरी फोहोर चाहिँ टिपिरहनु भएको छ। ल
त्यो पश्चात तपाईँले फेरि त्यही स्थानमा ल्याएर राख्न सक्नुहुनेछ। र सफा र सुन्दर देखियो भनेदेखि ग्राहकहरू, कस्टमर, प्यासेन्जरहरू पनि अत्यधिक रूपमा चाहिँ रुचाउनेछ चढ्नको लागि। त्यस कारणले हामीले तपाईँलाई आह्वान पनि गरिरहेका छौँ।
ल हजुर, ल है ल, यहाँनिर यति धेरै फोहोरहरू चाहिँ उठाइसक्नु भएको छ। ल ओहो, यति धेरै फोहोर रहेछ यहाँ चाहिँ। ल यहाँनिर यति धेरै फोहोर छ है। यसै गरेर यहाँ चाहिँ यति धेरै फोहोरहरू उठाउँदै हुनुहुन्छ। र हाम्रो बाजे, हाम्रो बुवा समान हुनुहुन्छ, उहाँहरू चाहिँ यसरी यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। र हाम्रो यतापट्टि हाम्रो नाना पनि पाहुना हुनुहुन्छ जस्तो छ। ल यहाँनिर हाम्रो नाना नमस्कार। ओहो नमस्कार, सेवा हवा।
सेवा वा
तपाईँ त हङकङदेखि कहाँदेखि आउनु भएको भनेर सुनियो होइन?
सेवारो।
म बसाइ चाहिँ कर्मतल हङकङ हो, तर म इभन नेपालमा जहिले पनि योमा जोइन भइ नै रहेको हुन्छु। म न्यु होइन, प्रायः आइ नै रहन्छु।
हजुर हजुर। ए होइन, आइ नै रहनु भन्छ।
सायद तपाईँको च्यानलमा नदेखेको मात्रै हो र मलाई देखा पर्नु त्यस्तो हुनु मन पर्दैन।
ओहो ए हजुर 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 हो हजुर हजुर।
यो हाम्रो धरानको नगर विकासको लागि या अल नेपालको लागि सबैले गर्नुपर्छ भन्ने भावना र सबैमा जागोस् भन्ने हिसाबले आएको छु बहिनी।
ओहो आउनु भएको छ। र तपाईँ अहिले यो सरसफाइमा चाहिँ पहिलोचोटि हो?
हजुर, यो सरसफाइ चाहिँ फर्स्टचोटि, तर अरूमा त म खानेपानी कोका खोलाको पाइपदेखि नै जोडेको हो र जोडी नै रहनेछु र जोडी नै रहेको छु।
ए हजुर हजुर।
नेपाल आउँदा आउँदा चाहिँ अब उता हुँदा पनि सामाजिक सञ्जालबाट पनि प्रायः हेरिरहेको हुन्छु।
आउँदा आउँदा चाहिँ
साथ सपोर्ट हरेक कुरा राम्रो राम्रो, नराम्रो नराम्रो भन्ने खालकै व्यक्तिमा नै पर्छु।
ओहो हजुर हजुर ओहो हजुर।
हेर्दा सबैले छुच्चो भन्छ, तर सत्य कुरा तितो हुन्छ, तर वास्तवमा सही चाहिँ हुन्छ होइन।
हो सही चाहिँ हुन्छ। राम्रो राम्रो भन्नुहुन्छ होइन, नराम्रो नराम्रो भन्नु सक्नु पर्यो होइन।
हजुर हजुर,
ओहो भनेपछि यहाँनिर मेयर हर्क साम्पाङ निर्वाचित भइसके पछाडि चाहिँ के के काम भएको देख्नु भएको छ हजुरले चाहिँ?
कति कुरा हो, कति कुरा त अनगन्ती छ नि, त साध्य नै छैन। जस्तो यो हाम्रो के अरे हर्क साम्पाङ नगरपिता आउनुभन्दा अगाडि त केही नै थिएन, कोही देखेको पनि थिइनँ, म त थाहा पनि छैन।
तपाईँ धराने मान्छे हुनुहुन्छ?
यो अभियान भनेको त जब मेयर साहबलाई हामीले भोट जितायौँ होइन, जुन बेला म नेपालमै थिएँ, भोट लौडेमा हालेको अनि यसभन्दा र मेरो काकालाई वडालाई हालिदिएको, अनि यसभन्दा अरूलाई मैले हालिदिएर चाहे भर्क्युन् चाहे जे गर्नु त मेरो अधिकारको मेरो राइटको कुरा होइन।
हजुर। हो
तर जब हामीले जस्तो अपेक्षा, जस्तो आशा, जस्तो उहाँको भिजन थियो नि पहिला जुन अभियान तामाङ, त्यो बेलादेखि नै हामी जोइन भएको हो। तर अब यस्तो त मैले जब हाम्रो हर्क साम्पाङ नगरपिता आए पछाडि नै हरेक कुरा विकास होस्, हरेक कुरा सरसफाइ दिएर अब सानो कुरा सबै कुरा विकासै विकास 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 नै हुँदै गर्नुभएको छ क्या। त्यो देखेर त हामी जस्तो युवा युवतीहरू अलिकति जुर्मुराएको छौँ, जुट्नुपर्छ र सबैलाई एउटा मेसेज पनि राम्रो तरिकाले जाओस् भनेर उठ्नुपर्छ भन्ने हिसाबले म टाढा बसेर नेपाल आउँदा कहिले काहीँ आउने गर्छु होइन।
हजुर हजुर।
अब मुरीको मुरी काम त गर्नु नसकौँला, तर सहभागिता ठुलो कुरा हो, समर्थन ठुलो कुरा हो होइन।
ठुलो कुरा हो, समर्थन ठुलो कुरा हो।
जो मान्छेले राम्रो काम गर्छ भने त्यो व्यक्तिको पछि फलो गरेर त्यो व्यक्तिलाई चाहिँ समर्थन र ठेकाला लाने हामी धराने पब्लिकको पनि हो। इभन हाम्रो मात्रै नभएर अब आउट कन्ट्री भ्याली होइन, अब हरेक देश हरेक ठाउँबाट त यस्तो कुराको समर्थक हुँदैन। धरानवासीले झनै गर्नुपर्छ र प्रत्येक घरबाट यो टाइममा चाहिँ एक एकजना आउनुपर्छ क्या। मेरो पनि त काम त कति बितेको छ नि, घरमा पाहुना होला के होला, बच्चा सानो छ होइन, तर पनि आउनुपर्छ भन्ने सोचले म आएको हो र आउनुपर्छ। र सबै धरानवासी नगरवासीलाई पनि अनुरोध के गर्छु भने विरोधभन्दा पनि विकासको लागि अघि बढौँ र पार्टीसँग होइन, पार्टीको लोगोसँग समर्थक होइन, विकाससँग अगाडि बढौँ। पार्टी भन्ने कुरा र लोगो भन्ने कुरा आफ्नो ठाउँको पाटो होला, त्यो पनि एउटा विकास होला, तर त्यो पार्टी र त्यो लोगोले विकास गरेन भने अब फर्दर अहिलेको हाम्रो मेयर साहबले कति विकास गर्नुहुँदैछ र कसरी विकासको बाटो देखाउनु भएको छ, त्यो चाहिँ हामी आम सर्वसाधारण यो पालिका नगरपालिका धरानभित्रकोले चाहिँ एकदमै बुझ्नु जरुरी छ क्या। बाहिरकोले बुझिरहेको छ, हेल्प गरिरहेको छ होइन। जस्तो अब हरेक कुरा सामाजिक सञ्जालबाट देखि पनि रहेको छौँ।
आर्थिक सहयोगहरू गर्नुभएको छ।
समर्थक मात्रै गर्ने होइन कि हामीले समर्थनको साथै एउटा ढुङ्गा र एउटा बोक्नु पनि पऱ्यो क्या आएको बेलामा चाहिँ, त्यो भन्न चाहन्छु।
हो हो।
र कतिपय बुझ्ने व्यक्तित्वहरूले गरी पनि रहनु भएको छ र आइ पनि रहनु भएको छ होइन, मैले देखि पनि रहेको छु। र अब कतिजना बुझेर पनि नआउनेहरूलाई चाहिँ यसो कहिलेकाहीँ आइदिनुहोस्, सहभागिता हुनुहोस्। यो भनेको त हाम्रो यो झारु काम, त्यो मैला टिपेर सानो काम भनेर कहिले नसोच्नु, ठुलो काम भन्यो ठुलो सानो नेभर कहिले हुँदैन। तर समाजमा बसेपछि हरेक कामको पनि इज्जत र इमानले गरे यो काम पनि ठुलो हो। र विदेशमा त यही कामले नै ठुलो एउटा इज्जत पाएको छ र इज्जत दिएको छ। किनभने यो भनेको त काम भनेको ठुलो सानो हुन्न नि त होइन। इभन विदेशमा अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू यही झाडु काममा लाखौँ लाख खाएको छ, टन्न इज्जत कमाएको छ।
परिवार पालिरहनु भएको छ होइन?
चोर्नु, ढाँट्नु, लुट्नु, छकाउनु पो हुन्न त, काम गरेर खानु के को लाज? म त गर्छु, तर म हङकङमा बसेर यस्तो काम चाहिँ गरेको छैन। अनिस भनेर सबैलाई थाहा छ, म किचनमा गर्छु होइन। तर मलाई गर्नु पर्यो भने म बेरोजगारी छ भने म भोलि टोयलेट पनि सफा गर्न रेडी छु। त्यो मेरो मानवीयता हो, मेरो दायित्व पनि हो। काम भनेको ठुलो सानोसँग सरोकार हुँदैन र त्यो हिसाबले सबैजना हाम्रो धरानवासीलाई आइदिनुहोस् है सबैजना भन्न चाहन्छु। सेवा हवस्, धन्यवाद।
हुन्छ, हस्, एकैचोटि कुरा सबै कुरा सक्नुभयो, हजुर धेरै धन्यवाद होइन।
हो, म त नन स्टप देख्दा देखेँ हो कि धेरै बोल्ने काम भन्दा पनि गर्नु पऱ्यो काम।
र हजुर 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 हो, हजुर हजुरको नाम चाहिँ सोनु चामलिङ, धरान 18।
सोनु चामलिङ, धरान 18। हजुर, thank you.
हुन्छ, thank you thank you. त्यसै गरेर उहाँ हुनुहुन्छ सोनु चामलिङ, धरान 18बाट हुनुहुँदो रहेछ। उहाँले सबै कुरा जानकारी दिइसक्नु भएको छ दर्शक महानुभावहरू। किनभने चाहिँ उहाँले भन्नुभएको छ कि जुन चाहिँ विकास भएको छ, जुन मेयर हर्क साम्पाङज्यू आइसकेपछि धरानमा परिवर्तन भएको छ, धरान जुर्मुराएको छ, त्यो कुरा जानकारी दिइसक्नुभयो, तपाईँहरूले थाहा नै पाइसक्नु भएको छ। र यसै गरेर चाहिँ यसरी सरसफाइ गर्दै हुनुहुन्छ। सरसफाइमा सहभागी हाम्रो श्रम अभियन्ताजीहरू आएर यसरी बढार्दै हुनुहुन्छ र बाहिरको प्लस बाहिरको पनि आउनु हुनुहुँदो रहेछ। आज चाहिँ नयाँ नयाँ मान्छे पनि मैले देखिरहेको छु। हाम्रो सर हुनुहुन्छ यहाँ। र यसै गरेर चाहिँ सबैजना चाहिँ लागि पर्नु भएको छ। हाम्रो बुवाहरू हुनुहुन्छ, हाम्रो दानबहादुर बाजेले प्रत्येक हप्ता नै आइहाल्नुहुन्छ।
अब हामीलाई अहिले हामीसँग फन्ड छैन कि फन्ड आउने बित्तिकै हामी
एकदमै अब यस हप्तैपछि सरसफाइ गरिरहनु भएको रहेछ र
ल,
हिँडेको मान्छेले भेटिहाल्छ।
यति धेरै फोहोर के।
यति धेरै फोहोर छैन न?
हजुर, हप्तैपछि सरसफाइ गरिरहनु हुँदो रहेछ र पनि कस्तो कि मान्छेले गर्दा हुने कुरा मान्छेले होइन गरिराखेपछि आफूले पनि बुझेर चाहिँ गर्नुपर्ने हुन्छ।
ओहो, हजुर
तर जता पायो त्यता चुरोटहरू खाएर त्यही फालेको, पानीहरू खाएर त्यही, अनि त्यो गुर्खा के भन्छ त्यो खाएर त्यही फालिरहेछ, जता पायो त्यतिकै डस्टबिन त्यही फेरि छेउमै छ।
छेउमै छ तर पनि नदेख्ने रहेछन्।
हजुर हजुर, र पनि जता पायो त्यता फालिरहेछ कि।
हजुर हजुर चाहिँ कहाँबाट आउनु भएको?
म काठमाडौँबाट।
ए काठमाडौँबाट।
हजुर,
त्यही त आज खदा लगाएर हेर्नु त यहाँ सरसफाइ गर्नु भएको छ होइन?
मलाई अघि त्यहाँ नानाहरूले लगाइदिनु भएको।
ओहो, सुन्निया पारुहाङ साँझ।
हजुर हजुर
सिङ्गर पनि हो मेरो साथी हो।
ओहो, ए हो, ओहो, सिङ्गर पनि हुनु भने कार्यक्रममा सहभागी हुन पनि आउनुभयो।
हजुर, एकदमै।
यो चोटिको कार्यक्रम छैन, इभन मैले चाहिँ बोलाएको हो।
अब
अब सहभागिता कार्यक्रममै गाउनै पर्छ, माइक पक्रेर
ए हजुर,
माइक पक्का लाउनै पर्छ भन्ने छैन,
गाउनै पर्छ भन्दा पनि सहभागिता ठुलो हो नि त।
छैन हो,
मेन त यो सुम्निमा पारुहाङ भने नि हाम्रो हो नि त।
अनि
हजुर हजुर,
सृष्टिकर्ता
जुनै पनि कार्यक्रमहरू अब सुम्निमा पारुहाङ भनेको त यो धरानको मात्रै होइन कि हामी सबैको हो कि।
हो हो,
त्यो भएर पनि मलाई सबैभन्दा ठुलो कुरा त यहाँ सहभागिता हुनु नै ठुलो कुरा हो।
हाम्रो अभियन्ताहरू, सरसफाइ अभियन्ताहरू पारी घटना घट्ने।
ठुलो कुरा हो। र यस्तो कार्यक्रमहरू भइरहन्छन् होइन, भइरहन्छ, त्यतिखेर सहभागी हुनु होला होइन, त्यतिखेर तपाईँलाई बोलाउनु होला होइन, भनौँ न श्रमदान गर्न आइदिनु होला तपाईँको कला होइन।
त्यो सहभागी हुन पाएँ, एकदम खुसी छु। हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर हजुर, एकदमै हजुर।
हजुर, भनेपछि धरान चाहिँ तपाईँको घरै हो कि आउनु गर्नुहुन्छ कि काठमाडौँमै बस्नुहुन्छ?
होइन होइन, म काठमाडौँमै बस्ने हो, धरानमा चाहिँ म श्रमदानकै लागि आएको।
हजुर हजुर
म विशेष गरी हर्क साम्पाङको हेरिरहेको हुन्छु, अनि मेरो साथी पनि यही हुनुहुन्छ, साथीले पनि बोलाउनु भयो र मलाई आउने एकदमै चाहना थियो। म यो सुम्निमा पारुहाङ साँझमा एकदम सहभागी हुने मन थियो, आउन पाएँ, एकदमै खुसी छु, एक्साइटेड पनि छु।
हजुर हजुर, ओहो, हजुर
अब भोलिको प्रोग्राम सफल होस्, शुभकामना। साथै हामी सबैलाई भनौँ न, सुम्निमा पारुहाङ भने हामी सबैको हो नि त होइन?
हजुर, सबैको हो नि त होइन, हो नि।
हजुर
त्यसपछि अब भनौँ न भोलि के अरे चर्चित कलाकारहरू होइन एउटै स्टेज सो गर्दै हुनुहुन्छ होइन, भोलिको कति धेरै भिड होला होइन, युवा पुस्ताहरू विशेष गरेर हुनुहुन्छ होइन, कति धेरै भिड होला जस्तो लाग्छ हजुरलाई?
हजुर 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 हजुर, एकदमै भिड होला जस्तो लागेको छ, किनभने जोन चामलिङ, पूर्ण राईहरू, सबिन राईसँग त म सँगै सो गरेको छु।
हजुर, पुनः राई,
सबिन राई दाजुसँग त हामी कोरियामा सँगै कन्सर्ट गरेर आएको हो।
ओहो, हजुर
कोरिया पनि यति धेरै भिड भएको थियो कि जुन त्यो हलमा नअटेर टिकटहरू मान्छेले फर्काएको थियो कि सबिन राईको मात्रै त भने अहिले झन् तिनवटा सो छ नि त, तिनवटा अब सबिन राई हजुर तिनवटा ब्यान्डसँगै हुनुहुन्छ नि त।
हजुर, ओहो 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 ओहो,
त्यो भएर पनि मान्छेहरू झन् यो अहिलेको यो युवा पुस्तामा त एकदमै त्यो नामै सुन्दा काफी त कि मैले केही वर्णन गर्नै पर्दैन।
हो हो नि एकदमै, हो हो, हजुर, हो नि, हो हो,
त्यही भएर सायद भोलि बस्ने ठाउँ त हुँदैन, उभिएरै हेर्नुपर्ने हुन्छ सबैले, कसैले यो मेरो यो तेरो सिट भन्ने उनी छैन होला जस्तो लागेको छ मलाई।
हजुर, हुनै छैन।
म चाहिँ झन् अब त्यति थाहा छैन नि त यो ठाउँ, त्यही भएर पनि म एकदम एक्साइटेड छु।
हजुर हजुर हजुर
भोलिको प्रोग्राम सफल हुनेछ, हामी भव्य साथ रमाइलो गर्नेछौँ, इन्जोय गर्नेछौँ।
हजुर, हजुर पहिलोचोटि आउनुभयो धरान?
धरानमा आउन त पहिला पनि आएको, तर त्यति धेरै बसेको छैन, यो एरिया मलाई त्यति थाहा छैन, अनि त्यही भएर पनि
हजुर हजुर, ए हजुर, हो हो, तर आइरहनुहुन्छ है, हो हो, र हजुर अब झन् आउनुहुन्छ।
हजुर अब झन् आउनेछु। हजुर
हजुर,
धरानमै राख्ने भगवान्ले भनेको हाम्रो सुनिजीलाई।
धरानै ओहो, र काठमाडौँबाट हुनुहुन्छ, पाहुना हुनुहुँदो रहेछ होइन।
हजुर,
हजुरलाई धरानमा स्वागत छ। पाहुनालाई नै आज सरसफाइ गर्न लागियो हो, धेरै खुसी हुनुहुन्छ।
म त एकदमै धेरै खुसी। राम्रो कामको लागि सबैले सपोर्ट गर्नुपर्छ
हजुर, हो
के लागि आउनु
भन्छु कि, विशेष राम्रो कामको लागि सबैले सपोर्ट गर्नुपर्छ र मान्छेले गर्दा हुने रहेछ नि त होइन।
हो, हजुर हजुर
अहिले काठमाडौँमा पनि बालेनले धेरै गर्नुभएको छ कि, अब यहाँ हर्क साम्पाङ यति धेरै गर्नुभएको छ, हामीले गर्दा हुने रहेछ नि त।
हजुर,
पहिलाको धरान र अहिलेको धरान, पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ तुलना गर्दा त आकाश पाताल छ नि त हो।
धेरै फरक छ, आकाश पातालको छ।
त्यही भएर राम्रो काम गर्ने मान्छेलाई एप्रिसिएट त गर्नै पर्छ, हामीले साथ त दिनै पर्छ, साथ सहयोग त गर्नै पर्छ कि।
हजुर,
म जो राम्रो काम जसले गर्नुहुन्छ उहाँको लागि त
सपोर्ट गर्नुहुन्छ। हजुर हजुर, हुन्छ, हस्, thank you हजुर, धेरै धेरै धन्यवाद।
हजुर एकदमै एकदमै हजुर।
र हजुरको परिचय चाहिँ?
मेरो मनिता राई।
मनिता राई,
हजुर, मेरो जन्मघर चाहिँ खोटाङ हो।
खोटाङ।
हजुर
र तपाईँ कलाकार गायक हुनुहुन्छ कि गायक गीतहरू गाउनुहुन्छ?
हजुर, गीतहरू गाउँछु अलिअलि। हजुर, गायिका हजुर।
गायिका। ओहो, हुन्छ, ल हस्, thank you. ल यहाँ हाम्रो कति फोहोर भएछ। ल नमस्कार सर, भनेपछि प्रत्येक अभियानमा सहभागी हुनुहुन्छ, कतिको परिवर्तन भएको छ सर?
नमस्कार हजुर, नमस्कार। हजुर, परिवर्तन पहिलाको भन्दा त धेरै नै भइसकेको महसुस गरेको छु मैले पनि होइन।
ए हजुर हजुर,
यो परिवर्तन चाहिँ यसरी नै यो देशको लागि चाहिँ यस्तै परिवर्तन चाहिँ आउनुपर्छ भन्ने चाहिँ लागिरहेको छ मलाई।
हो नि। तपाईँ त अब भनौँ न अलङ्कार म्युजिकबाट पनि हुनुहुन्छ हाम्रो सर, गायकको कलाकारको आफ्नो गीत पनि गाउनुहुन्छ। र यसै गरेर होइन उहाँहरूले कामहरू गरिरहनु भएको छ।
हजुर हजुर,
सुम्निया पारुहाङ दोस्रो साँझ भव्य हुँदैछ तयारी।
भव्य हुँदैछ, तयारी हुँदैछ भनौँ न, रमाइलो गर्नुपर्छ भोलि होइन, आइसक्यो होइन।
हजुर हजुर हजुर
आज आज भन्दा भन्दा अब भोलि अब लास्ट अब शून्य पाराङ भोलि पनि हो होइन।
हजुर
जस्ट भन्दाखेरि चाहिँ अब जो शून्य पाराङ साथमा चाहिँ अब जस रमाइलो हुनेछ होइन।
हजुर
अनि जस्तो भए तापनि जस देश तथा विदेशदेखि पनि धेरै अब जस उहाँहरूले माया नै गरिदिनु भएको छ होइन। यो शून्य पाराङ साथलाई, किनकि यो माया पाउनु भनेको पनि अत्यन्तै राम्रो गर्वको कुरा जस्तो लाग्छ मलाई होइन। ठिकै छ जस भनौँ न अहिलेसम्म यस श्रमदानको काम जस चलि पनि रहेको छ, सरसफाइ पनि चलिरहेको छ होइन।
हजुर हजुर
र जस लाग्छ देशको लागि केही न केही चाहिँ भइ नै रहेको छ,
हजुर, भनेपछि हजुर भइ नै रहेको छ। भनेपछि प्रोग्राम छ यताउता छ भनेर कुनै अभियानहरू रोकिएका छैनन्,
रोकेको छैन, सबै चलिरहेको छ, चलिरहेको छ।
चलिरहेको छ। हुन्छ, thank you. हुन्छ, त्यसै गरेर हाम्रो सरले जानकारी दिइसक्नुभयो। अभियान छ, बिजी व्यस्त हुनुहुन्छ, तर पनि सरसफाइ कामहरूमा अगाडि बढिरहेको छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र काम पनि यसरी भइरहेछ र पहिलाको तुलनामा चाहिँ निकै सफा तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ निकै सफा छ पहिलाको तुलनामा र यति धेरै अगाडि पनि अभियन्ताहरू सरसफाइ गरेर अगाडि बढिसक्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ भने उठाउने नेतृत्व आउँदै हुन्छ, उठाउनको लागि चाहिँ उहाँहरू हुनुहुन्छ भने यसरी चाहिँ सरसफाइ हुँदैछ।
डस्टबिन राख्नुपर्छ क्या, यो त यसो बाटो हिँड्ने
ल प्रत्येक दोकान धेरै धेरै फोहोर भएछ।
एकदम फोहोर भयो, डस्टबिन भयो नि, डस्टबिन।
त्यसै कारणले तपाईँहरूलाई हामीले अनुरोध आग्रह पनि गर्दै आइरहेका छौँ, सफा बस्ने गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने यो हाम्रो मूल नारा छ र यो अभियान छ। र यसै अभियानलाई हामीले राम्रो मानेर हामीले गर्दै आइरहेका छौँ र पक्कै पनि तपाईँहरूको घर अगाडि पछाडि, तपाईँको दोकान अगाडि पछाडि पक्कै पनि तपाईँले बेच्नु भएको कागजको टुक्रा, प्लास्टिकको टुक्रा फालिदिनुहुन्न भन्ने हामीले विश्वास लिएका छौँ र त्यही विश्वासले हामीले रहेको बजारमा टुटफुट रहेको फोहोरहरू चाहिँ हामी उठाइदिने गर्छौँ। र प्रत्येक दिन आएर त हामी सक्दैनौँ, अघि पनि मैले भनिहालेँ, हामी प्रत्येक दिन आएर सफा गर्न सक्दैनौँ। हप्तामा एक दिन बिहिबार साँझको टाइममा चाहिँ हामी आएर चाहिँ भानुचोकको वरिपरि हामी सफा गरेर गइदिने गर्छौँ। यो एउटा सन्देश, एउटा चेतना फैलियोस् र पछिबाट हामीले सन्देश दिएको चेतना पसिसकेपछि यो भानुचोकमा आउँदाखेरि नै टिलिक्क सफा देख्न पाऊँ भन्ने एउटा यो हाम्रो विश्वास पनि छ तपाईँहरूमाथि। र त्यसै कारणले हामीले आज 101 हप्ताको अभियानलाई हामीलाई साथ दिनुहुने सम्पूर्ण अभियन्ताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। धेरै टाढा टाढाबाट पनि आउनुभएको छ हामीसँग अभियन्ताहरू, सिराबाट आउनुभएको छ अभियन्ता नै, झापाबाट, काठमाडौँबाट, चितवनबाट। र त्यसै कारणले हामी धराने भएर चाहिँ घरभित्रै बसेर रमिते चाहिँ नबनाउँ। पक्कै पनि हप्तामा 7 दिन हुन्छ, 6 दिन आफ्नो बालबच्चा आफ्नो भविष्यको निम्ति आफूले कमाइ गर्छु भने हप्ताको एक दिन पनि होइन, एक घन्टा, एक घन्टा पनि होइन, आधी घन्टा मात्रै तपाईँले देशको निम्ति पसिना बगाउनुहोस्, पक्कै पनि तपाईँलाई गर्व लाग्नेछ।
मैले केही गरेको छु देशको निम्ति, आफ्नो
अनि हाम्रो यहाँ टिकट काउन्टरमा टिकट सेल हुँदैछ है। ल
नाना, म यता उता हुन्छु ल।
भनेपछि यति राति पनि उहाँहरूले टिकट खरिद गर्दै हुनुहुन्छ।
ल अहिले भर्खर हाम्रो अमृत भाइ, भाइरल भाइ आइपुग्नु भएको छ धरानको घन्टाघरमा भोलिको लाइभ कन्सर्टको लागि। भाइलाई हार्दिक स्वागत छ मेरो Facebook लाइभमा।
Thank you so much Nana, thank you so much, thank you so much.
यसै गरेर चाहिँ हाम्रो यहाँ टिकट काउन्टरमा भिड नै देखिरहेको छु मैले।
भर्खरै भर्खरै आइपुगेको छु म है। म आफ्नै व्यस्तताको कारणले गर्दाखेरि होइन ढिलो आइपुगेँ। सो भोलिको लागि चाहिँ म एकदमै फुल्ली सपोर्टिङ नानाहरूको साथमा अनि हाम्रो मेयर हर्क साम्पाङको साथमा, सबैका मामा दस मामाको साथमा म पनि साथ दिँदैछु। सबैजनालाई आइदिनु होला होइन। हाम्रो नानाहरू हुनुहुन्छ यहाँनिर। मलाई चाहिँ यहाँनिर घर चलाएर कुटो नगर्नु भनेको गरिहाल्नुहुन्छ।
धेरै धेरै धन्यवाद।
टिकट काउन्टरमा टिकट
पैसा गरेर
नानाहरू म यता छु ल।
ल ल ल ल ल ल
भनेपछि रातिको समय पनि एकदम भिड छ टिकट काउन्टर। ओहो नमस्कार नमस्कार।
एकदम ल अहिलेलाई चाहिँ है माफ गर्नु है, हामी बिजी छौँ ल।
ओहो हुन्छ ल यहाँ टिकट ओहो अहिलेसम्म पनि यसरी हेर्नु त टिकट सेल गर्दै हुनुहुन्छ भने चाहिँ रातिको समय भइसक्यो र पनि सेल गर्दै हुनुहुन्छ भने चाहिँ अब कति भोलि आउनुहुन्छ लास्ट
बिजी छौँ कि आज यो नाना हालिदिनु त।
बिजी हुनुहुन्छ उहाँहरू। हेर्नु टिकट सेल कहिले हुने हो?
एकदम बिजी, आज बिजी नभए कहिले हुने हो? हो नि, हो नि, हो नि, हो नि।
भोलि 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 त होइन पुरा हामी हेर्छौँ सुन्ने पालो
बल्ल तपाईँहरू नै आइपुग्नु भएछ हामीलाई हेर्न। दिनभरि कहाँ जानुभयो?
दिनभरि हामी बस्थ्यौँ
हामीलाई हेर्नु त हाम्रो हालत के भएको
है, बिचरा घामले नानाहरू गाली हुनुभएछ त।
आएन भनेदेखि रबिनले माथि हालिदिनु पर्छ। कति हालेको 1500 हो, 1500 मेरो क्युआरमा आएन भने रबिनलाई
सफा नगरे कसले गर्ने होला भन्ने एउटा नारा छ। यो नाराको मूल उद्देश्य नै सफा बसौँ, आफ्नो सहर आफ्नो ठाउँलाई सुन्दर राखौँ भन्ने एउटा राम्रो नारा छ। र सम्पूर्ण धेरै टाढो टाढोबाट आउनुहुने अभियानहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, हातेमालो गरौँ। यो साझा अभियान छ, यो सम्पूर्ण आम धरानेको अभियान हो। यो मेरो मात्र होइन, यो हाम्रो मात्र होइन, सम्पूर्ण धरानेको यो अभियान हो। आउनुहोस्, सबै हामी एउटै छतमा बस्ने, एउटै गोलपत्तामा बस्ने, सबै हामी एउटै सन्तानहरू हौँ र यसरी नै सबै हामी एक सूत्रमा बाँधेर हातेमालो गरेर यो साझा अभियान छ, तपाईँको अभियान हो, तपाईँ सबैको अभियान हो। यो धरानलाई सफा राख्नु भन्ने जुन अभियान चलाएका छौँ, यो हाम्रो मात्र अभियान होइन, सबैहरू सम्पूर्णको अभियान हो। यो साझा अभियान छ। आउनुहोस्, आफ्नो ठाउँलाई, आफ्नो क्षेत्रलाई सुन्दर सफा राख्नको निम्ति सबै हामीले योगदान
भोलि बिहान त्यहाँनिर
हामी यसरी दिनरात अहोरात्र खटेर धरानको सुन्दर नगरी भानुचोकलाई हामीले सफा सुन्दर बनाउनुको निम्ति हामी लागि परेका छौँ र तपाईँहरूले हामीलाई साथ सपोर्ट गरिरहनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो बुवा नि आउनुभएको छ। दाइ आज
नमस्ते।
भनेपछि आज कति हप्ता हो तपाईँहरूको?
आज हाम्रो 101
101 हप्ता
हप्तामा यो हाम्रो साप्ताहिक सरसफाइ अभियान भानुचोक हर्क साम्पाङ अभियानको मैले टाइटल दिएको छु। र यो चाहिँ 101 हप्ता पुग्नको लागि चाहिँ हामीले धेरै यहाँसम्म आइपुग्नको लागि चाहिँ हामीले कठिन घडीहरू चाहिँ हामीले निभाएका छौँ र पार गरेका छौँ। त्यसै कारणले गर्दाखेरि यसरी हामीलाई अहिले चारै जग्गा अभियान चलेको कारणले गर्दा पनि हाम्रो अभियानहरू इङ्गेज छ। पर हाम्रो सुम्निमाको भोलिको के अरे कन्सर्ट छ, त्यसमा पनि हाम्रो अभियानका साथीहरू खटिरहनु भएको छ। माथि तपाईँको ओसोमा पनि त्यत्तिकै छ। त्यसै कारणले गर्दा पनि आउनुभएको छ। तपाईँको 30-35 जना छ, 30-35 जना भनेको सफिसियन्ट हो, पुग्छ हामीलाई सफा गर्नु। र यसरी हामीले जुन यो सरसफाइ अभियान चलाइरहँदाखेरि भानुचोकको दृश्यलाई हेर्दाखेरि खुसी पनि लाग्छ।
अनि तपाईँले भन्नुभयो कति सफा छ भनेर, होइन त? क्वालिटी कसरी पनि बस्न सकिन्छ नि त है। होटल छ है, यहाँबाट टाढा टाढाबाट घुम्न आउनुहुने, धरानमा घुम्न आउनुहुने पर्यटकहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि धरान आउनुहोस् तपाईँहरू, धरान सुन्दर छ। धरानको यो दृश्य देख्दाखेरि नै तपाईँहरूलाई यस्तो लाग्छ कि धरान कहिले जाउँ घुम्नु। त्यसै कारण तपाईँहरू आउनुहोस् धरानमा घुम्नुको लागि आउनुहोस्, तपाईँहरूलाई होटल पनि पाउनुहुन्छ। कति राम्रो राम्रो सुविधायुक्त होटलहरू बनेको छ हाम्रो धरानमा। गाडी पनि त्यतिकै सुविधा छ, तपाईँको सफारी, टेम्पो, ट्याक्सी है, टाढा टाढा जानुहुन्छ भने पोखराको लागि बस पाइन्छ, काठमाडौँको लागि बस पाइन्छ भने यहाँको हाम्रो धराने मानिसको बोलीचाली पनि हेर्नुहोस् कति राम्रो छ। हजुरहरू आउनुहोस्, होटल यहाँनिर छ, तपाईँलाई सुविधायुक्त टिकट काउन्टर यहाँ छ, तपाईँहरू कहाँ जानुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसै कारणले हाम्रो धरान राम्रो धरान, सुन्दर धरान र तपाईँलाई welcome छ। तपाईँहरू आउनुहोस् धरान घुम्नु। धरान त्यसै पनि सुरक्षित गन्तव्य हो। एउटा पर्यटकीय दृष्टिकोणले पनि धरान सुरक्षित गन्तव्य हो। घुम्नको लागि पनि धेरै राम्रो राम्रो ठाउँहरू छ, माथि भेडेटार छ, ओसो छ, बुढा सुब्बा छ है, यस्ता पार्कहरू धेरै निर्माण भइरहेको छ र तपाईँहरूलाई स्वागत छ, धरानमा घुम्न आउनुहोस्। पक्कै पनि धरान विकास भएर, विकास त धेरै अगाडि भइसकेको हो, त्यसलाई तपाईँको अलिक प्रस्फुटन हुनु मात्रै बाँकी थियो, अब त्यो पनि भइसकेको छ। त्यसै कारण तपाईँलाई welcome छ, आउनुहोस्। धेरै टाढा टाढाका बाट आउनु चाहनुहुने मानवहरूलाई म बाङदेल एमकेको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत पनि छ र म सरसफाइ अभियन्ता र म श्रम अभियन्ता पनि, अनि भानुचोकको सरसफाइ अभियान मैले चलाउँदै आइरहेको छु र जति पनि साथ सपोर्ट सहयोग गर्नुहुनेलाई यो मिडिया मार्फत यो तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मलाई त्यति ठुलो रकम पर्दैन, मलाई सिर्फ मास्क, पन्जा, झाडु किन्ने मात्र चाहिन्छ। यो हाम्रो महिनामा एकपल्ट झाडु हाम्रो भत्केर जान्छ, त्यहाँबाट टुटेर जान्छ, त्यहाँबाट हराएर जान्छ र हामीलाई कसैले पनि दुईवटा तिनवटा पाँचवटा सहयोग गर्छ। त्यसैले नै हामीले भानुचोकको सरसफाइ अभियान चलाइरहेका छौँ। पक्कै पनि तपाईँहरूले यो भिडियो मार्फत हेरिरहनु हुने जति पनि विकासप्रेमी महानुभावहरू हुनुहुन्छ, कसैले 5000 भए पनि, कसैले 10,000 भए पनि तपाईँले सहयोग गरिदिनु हुन म अनुरोध पनि गर्दछु। मास्क हप्तामा एकपल्ट मास्क किन्नै पर्छ, 2 डब्बा, 1 डब्बा पन्जा किन्नै पर्छ। अब विन्टर सिजन लाग्यो, पानीको त त्यति हामीलाई आवश्यक पर्दैन। समर सिजनमा चाहिँ हामीलाई 2 कार्टुन 3 कार्टुन पानीको एकदम अत्यधिक आवश्यक पर्छ यहाँ अभियन्ताहरूलाई दिनुको लागि। त्यसै कारणले गर्दाखेरि यो राम्रो अभियान छ। सबैजनाले आफ्नो नगरमा, आफ्नो टोलमा, आफ्नो बजारमा सरसफाइ अभियान चलाउनु होला भनेर तपाईँहरूलाई म सन्देश पनि दिन चाहन्छु। राम्रो अभियान छ। हस् त,
हुन्छ, हस् दाइ, thank you दाइ, हस् thank you. होइन, आज चाहिँ तपाईँ फाल्टै देख्यो, तपाईँ यहाँको
यो झाडु चाहिँ मेरो।
आज
अभियन्ता हो कि उहाँ चाहिँ?
उहाँले सुरुदेखि
हजुर नमस्कार। हाम्रो सरसफाइ अभियानमा नयाँ के गरौँ भनेर क्या अब काम गर्नु पर्यो
ए हजुर
धन्यवाद।
होइन।
हजुर
सधैँ देखिरहेको छु हजुरहरूले काम गरेको, त्यही माथि हर्क साम्पाङज्यू त झन् आफै पनि गरिराख्नुहुन्छ।
हजुर,
म एउटा साधारण ठेला चलाउनेले यसो अलिकति सुरुवात गर्दाखेरि चाहिँ हजुरहरूको अब अरू पनि आउँछ कि भन्ने आशा छ मलाई होइन।
ओहो हजुर,
यो चाहिँ मैले हौसला उत्साहको लागि पुरै गेटअपसँगै आएको छु।
त्यो त आज त्यही त फाल्टै गेटअपको हो। हाम्रो अभियन्ता चाहिँ हुनुहुन्छ कि को हो?
हजुर, अब नयाँ तरिकाले आम भने सधैँ एउटै हुन्छ।
स्वस्थ राख्नको निम्ति हामी यसरी दिनरात अहोरात्र हामी लागिपरेका छौँ।
यो चाहिँ हाम्रो लगभग लगभग सबैजना आओस् भनेर यसरी नै काम गर्नलाई होइन।
अब हाम्रो जति पनि सरसफाइ अभियन्ताहरू छ, हामी माथि ट्याक्सी स्ट्यान्डमा सबैजना एकमुष्ट भएर चाहिँ हामी
नआइदिएको भ्याउँदैन कहिले कहिले काम गर्नलाई होइन। हामी त्यही भएर चाहिँ अनि हजुरहरूले अब देखिहाल्नु भएको छ, उतैनिर पारी तपाईँ जति पनि ठेलावाला छ नि हरेक दिन हरेक हप्ता एकजना आउनुभयो भने चाहिँ सबैलाई सुविधा हुन्छ भन्ने मेरो आशा छ।
समापन कार्यक्रम गर्नेछौँ।
ओहो
त्यसरी नै सबैजना आउनुभयो भने सधैँ अब हामी हेर्नु सब घर भएको मानिसहरू मात्रै आउनुभएको छ होइन।
ओहो
मेरो चाहिँ घर हजुरहरूलाई अहिले बस्ने 17 काम गर्दैछु यता हुँदिनँ म कहिले अल्पत्र।
अभियन्ताहरू माथितिर पनि आइदिनु होला सबैजना। र जति पनि अभियन्ताहरू सबै एकै फ्लोर भएर आइदिनु होला माथितिर पनि।
ओहो
र अर्को चाहिँ मेरो अल्छेलो खर्क दलेश्वरी 4
अलपत्र त होइन हौ,
ओहो।
अहिले घरका दलेश्वरी चार दुधकोसीमा माछा मारामार, त्यही भएर त्यहाँ चाहिँ माछाको रेसिपीहरू चाहिँ सिक्नको लागि म आएको यता धरानमा।
ओहो।
हजुरहरूले
धरानमा।
नाम रहेछ नि त्यो, के हो नाम?
साथ सपोर्ट यो हाम्रो लभ मम एन्ड ड्याड। ल हजुरहरूलाई सबैलाई धन्यवाद।
ओहो।
यसो मौका मिल्यो भने आइराख्छु हजुरहरू सबैले।
तिमीलाई पनि धन्यवाद, सधैँ आइराख्नु यो अभियानमा।
हजुर धन्यवाद। सधैँ होइन, हप्तामा एकचोटि म पाएँ भने आइराख्छु हजुरहरूकोमा।
आइराख्नु भयो भने हामी अब सबै तपाईँको केयर उ गरिहाल्छौँ।
त्यो त हुन परिहाल्यो नि।
खोटाङ रहेछ,
म मात्र होइन, सब ठेलावालेलाई पनि यो उत्साह हो, यो हौसला हो। पैसा कमाउने मात्रै, फोहोर गर्ने मात्रै होइन, काम पनि गर्ने हो, त्यो पनि हुनुपर्छ। किनकि हामीहरू के गर्छौँ, पैसा मात्रै कमाउँछौँ होइन, तर लापरवाही गरिदिन्छौँ क्या।
ओहो।
पैसा मात्रै हेरेर हुँदैन नि त, सरसहयोग गरिदिनु पर्यो, काम गर्नु पर्यो। यसरी अब झाडु मार्नलाई म आएर फेरि बोलेको चाहिँ अलि बेसी बोल्यो होला, फेरि तपाईँहरूलाई त्यस्तो
बोलेको छैन, बोलेको छैन,
ठिक छ, राम्रो बोल्यो
नसोच्नु होला।
छैन,
अब भन्नुपर्दाखेरि हर्क साम्पाङज्यूको चाहिँ मलाई एकदम गर्व महसुस हुन्छ क्या।
ज्ञान ज्ञान
उहाँले पाइप बोकेर हिँड्नु भएको छ, त्यो जरुरत छैन।
ओहो।
हेर्नु बालेन शाह कहिले देख्नु भएको छ रोडमा काम भइराखेको छ, तर हाम्रो हर्क साम्पाङज्यू आफै जानुहुन्छ। किन?
रोडमा।
त्यहाँनिर गरिबहरूको मर्क पनि बुझ्नलाई उहाँ आफै गएर के गर्नुहुन्छ, मर्क बुझ्नुहुन्छ पहिला, त्यहाँदेखि काम गर्नुहुन्छ।
हजुर।
त्यो हिसाबले चाहिँ हाम्रो धरानको हर्क साम्पाङज्यू चाहिँ एक हिसाबले
राजा हो।
लिटिल भन्नाले अब के हो, इङ्ग्लिस चाहिँ आउँदैन होइन, सरी ल, लिटिल बुद्धको दोस्रो रूप हुनुहुन्छ मलाई
लिटिल बुद्ध। हो।
अब
जहाँसम्म लाग्छ।
हो।
हजुरहरूले के सोच्नुहुन्छ उहाँको
माथि जाउँ
हजुर।
बारेमा होइन?
हो।
कतै विरोधीहरू पनि छ,
राम्रो राम्रो
हो।
जति पनि अब राम्रो काम गर्नेको फेरि विरोधीहरू ज्यादा हुन्छ।
हुन्छ, भयो होस् न त, के भयो त, राम्रो काम गर्नेलाई
अब हजुरहरूले यसरी नै साथ सपोर्ट
भएर को डराउँछ
भयो होस् न, कसले के डराउँछ त, हामी
दिनुभयो भने चाहिँ हामीले पनि यसरी गरी खान पाउँछौँ।
को डराउँछ? हामी डराउँदै डराउँदै
हजुर।
र हर्क
ओहो।
विरोधी अझै बढौँ न,
साम्पाङज्यू जस्तो नेता नेपालमा भयो भने
त्यो
हुन्न।
हाम्रो नेपाल चाहिँ श्रमदानबाट चाहिँ वृद्धि
बितिसक्यो, खोइ के गरेको विरोधीले केही गरेन,
चेतना दिएको पो त त्यो
हुनेछ। यो चाहिँ मलाई आशा र
विरोधी आफै लागिहाल्छ नि।
टुङ्गो लागिसक्यो।
गर्व छ। किनकि हर्क साम्पाङज्यू जब आउनुभयो नि, त्यहाँदेखि राज्यको पैसा मात्र होइन, धेरैको पैसा बचाउनु भयो।
हजुर।
तर अरूहरूले के गर्छन्, राज्यबाट पैसा लुट्छन्, तर उहाँले चाहिँ देश विदेशदेखि लिएर आएर त्यो उहाँको पैसा, उहाँको श्रमदान चाहिँ जुन छ नि, त्योद्वारा चाहिँ साँच्चै नेपाल चाहिँ बन्छ। सब मलाई जहाँसम्म लाग्छ नेताहरूको कारणले अब नेपाल बिस्तारै बिस्तारै चाहिँ के गर्नु अब होइन, भन्न मिल्दैन,
अब आफै बन्ने होइन, बनाउनु पर्छ।
हो।
आफै बन्ने होइन, बनाउनु पर्छ। ल जापानहरू हेर्दाखेरि त्यो पनि पहिला त्यस्तो खतरा देश होइन, लुटिएको देश हो होइन, मानिसहरूले त्यत्रो खत्तम भइसकेको देशमा एउटा राम्रो असल मान्छे व्यक्ति हर्क साम्पाङ जस्तो जब उठ्नु भयो नि, त्यहाँनिरको उदाहरण मात्रै दिएको मैले। अहिले त्यो देशमा हेर्नु जानको लागि कति डिग्री हासिल गर्नुपर्छ, त्यो देशमा जानको लागि मात्र, पढ्नको लागि।
मात्र।
र हाम्रो नेपाल केही कुरोको कमी चाहिँ छैन, तर पनि नेपाललाई चाहिँ यहाँको जुन ठुलो ठुलो बडा मानिसहरूले चाहिँ कमी गरेको छ र जति पनि पैसा आउँछ नेताहरूले लुटेर लुटेर खतम गर्छ।
छोडेर माथि माथि आउने
हस् त, धन्यवाद हजुरहरूलाई।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। हस्, thank you.
बढी बोल्यो भने मलाई क्षमा गरिदिनु होला।
हुन्छ, हस्, thank you. हजुरको नाम चाहिँ?
हुन्छ हस्। मेरो नाम याकुब राई।
याकुम राई।
हजुर भाइरस बनाउनुहुन्छ?
हजुर, तपाईँको ठेला छ?
हजुर, मेरो त्यहाँनिर ठेला छ सानो, अनि एक दुईवटा कलाहरू पनि म देखाउँछु, त्यो पनि ल हुन्छ।
ओहो। हजुर। ओ लु जाउँ न, ल जाउँ, ल जाउँ, ल माथि जाउँ, ल।
ल हजुरहरूलाई झन् यो देखाउनु पाउँदा म एकदम गर्व महसुस गर्दछु।
ओहो, ल ल ल ल।
खानु आउनु भन्नु।
हजुर खाना आउनु भयो भने त झनै असलै हुनेछ।
ओहो।
तर अब अस्ति फेरि बिजोग भएर त्यहाँ सिलिन्डर पनि एक दुईचोटि
तपाईँको हो?
हजुर अब यस्तो एक कुराले विचार गर्दाखेरि नि तपाईँको मैले ठाउँ माग्दाखेरि चाहिँ होइन यस्तो भयो, अनि नभएको हुनाले मलाई ठाउँ चाहिँदैन, एउटा सिलिन्डर राख्न दिनु, गरी खान्छु भनेर चाहिँ मैले खास त्यो गरेको एक्लैले होइन।
दिएन।
तर अब ठुलो बडा मानिसहरूले चाहिँ अलिकति अब देख्दाखेरि नराम्रो पनि हुन्छ होइन।
तिमीलाई भाइरल चाहियो बनाउँछु।
यो भनेको कस्तो भन्दाखेरि हाम्रो चाहिँ एडभर्टाइज पनि गरिदिनु भएको छ हजुरहरूले।
त्यही धरान सफा गर्नुको लागि भाइरल हुनुपर्ने हो।
गरिदिनु हजुरहरूलाई म मेरो आफ्नो जानेको कलाहरू उहाँहरूको सहयोगले गर्दा चाहिँ म अहिले यहाँ गरी खान पाएको छु।
एकछिन ल, पहिला फोटो खिचेर।
मेरो हो, यहीँ राख्नु।
ल आउनु भयो, ल आउनु भयो, ल ल। 1 2 3 गो।
जय धरान, जय सरसफाइ अभियान।
जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। र आज हाम्रो सरसफाइ अभियान 101 हप्ताको धेरै कम्ती भए पनि हाम्रो धेरै जग्गा अभियानहरू चलिरहेको छ। त्यस कारण इङ्गेज भएको कारणले गर्दा पनि आज 30-35जना भए पनि हामीलाई काफी नै भयो, राम्रै अभियान चल्यो। र अब हाम्रो आज यतिमा नै हाम्रो समापन भएको घोषणा पनि गर्दछु। र अर्को हप्ता फेरि साँझ 5 बजे हाम्रो यो भानु चोकको यो ट्याक्सी स्ट्यान्डदेखि नै हाम्रो सरसफाइ अभियान हुनेछ र सबैजनालाई आइदिनु हुन आज नै मैले तपाईँहरूलाई निम्तो पनि गरेँ, अनुरोध पनि गरेँ। साँझ 5 बजे प्रत्येक हप्ता बिहिबार, प्रत्येक हप्ताको बिहिबारको दिन चाहिँ साँझको 5 बजे हाम्रो सरसफाइ अभियान हुने गर्छ। र बिहिबारको मर्निङ बिहान चाहिँ मेयर साहबले चलाउनुहुन्छ, कुनै पनि ठाउँ कुनै पनि चोकमा मेयर साहबले गर्नुहुन्छ। र बेलुकीको चाहिँ म बाङदेल एमकेले चाहिँ भानु चोकमा चाहिँ प्रत्येक हप्ता चाहिँ अटुट यो अभियान चाहिँ चलिरहनेछ। र आज यतिमा नै हाम्रो यो अभियान चाहिँ समापन भएको घोषणा गर्दछु।
ताली ताली ताली। फोटो भइसक्यो, यहाँ पठाइदिन्छु। बस्नु एकचोटि बस्नु त। ल सबैजना एकछिन बस्नु त, नानाहरू पनि। ल हो, 1 2 3 गो। एकछिन है, म नहल्ला कि नहले बस्नु है। ल
ल
दामी आयो दामी। ल
मलाई पठाइदिइहाल्नु है, मलाई पठाइदिइहाल्नु नि फेरि।
दाइकोबाट तान्दा भइहाल्यो। ऊ भाइले दियो, म त
ओके,
ल यहाँ हाम्रो भाइले चाहिँ खुलामा यसरी व्यापार गर्नुभएको छ र युवाहरूलाई पनि प्रेरणाको कुरा हो यो चाहिँ।
चाहिँ हाम्रो यस्तो छ
युवाहरूले चाहिँ अब त्यसरी दिनभरि होइन क्यारम बोर्ड खेलेर त्यतिकै साथीभाइसँग लखाउ हुन्छ है। यहाँनिर हाम्रो भाइ भर्खरको देखिन्छ उमेरको हिसाबले पनि।
अलि बालो तेल लाएर भएन।
ल हेर्नुहोस् यहाँ, अल्छे चाहिँ हुनु भएन है, अल्छे चाहिँ हुनु भएन।
प्लेट एउटा
ल हेर्नुहोस्, यसो विदेश जानु किन पर्यो र साथी हो?
यो चाहिँ हाम्रो स्पेसल कला छ एउटा भक्ताप गरेर हाम्रोमा चाहिँ 90मा चिकन खाइरहेको छ, अरूमा 100 हुन्छ भने हाम्रोमा 90मा दिइरहेको छौँ। र प्लस गरिब दुखीहरूलाई चाहिँ 70मा पनि म दिन्छु, उहाँहरूको लागि पनि विशेष हो।
हो हो,
राख न एकछिन। र हाम्रो चाहिँ मेन विशेष भनेको चाहिँ गरिब दुखीहरूको लागि पनि मैले हो होइन। र हाम्रो जति पनि स्टाफहरू हुनुहुन्छ नि उहाँहरूलाई त फेरि मैले थपी थपी हो, किनभने उहाँहरू पनि म जस्तै गरी खाने, इन्डियाबाट म पनि गरेर आएको होइन, दुःख सुखमा अब यस्तै कुराहरू सिकेर।
थपी थपी
अब मेरो चाहिँ पहिला लोकेसन उता थियो, लकडाउनले गरेर अहिले यता आएको छु। र त्यहाँनिर पनि कति कुराहरूबाट नमिलेर हजुरहरूले अब साथ सपोर्ट दिनुभएकोमा र यो मेन चाहिँ मेरो चाहिँ झाडु जुन लगाउने अभियान हर्क साम्पाङज्यूले गर्दा चाहिँ सुरु भएको छ। हरेक देश विदेशमा गयो भने सायद नगरपालिकाको जुन झाडु लगाउने उहाँहरू छ नि उहाँहरूलाई एकदम हल्का हुनेछ मलाई लाग्छ यो। र उहाँहरूले गर्दाखेरि चाहिँ हाम्रो जुन हर्क साम्पाङज्यूले गर्दाखेरि चाहिँ अहिले हामीले गरी खाना नि पाएको छ होइन। बालेन साथ पनि राम्रो हो, तर रोडपट्टि निकालिदिनु भयो सबैलाई, निकालेर उहाँले पनि असल ठाउँमा दिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। लाग्न चाहिँ हजुरहरू सम्पूर्णलाई धन्यवाद।
हुन्छ, thank you.
हजुर, welcome, धन्यवाद।
हस्, thank you.
ल भाइले।